हामीले आज मात्र निर्वाचन आयोगको कार्यतालिका बमोजिम आज मात्र हामीले कार्यालय स्थापना गरिसकेका छौँ र सर्वदलीय बैठक पनि गरिसकेका छौँ। र सर्वदलीय बैठकमा मनोनयन लगायत चाहिँ निर्वाचन कार्यतालिका बमोजिम निर्वाचन आयोगले 2 दिनको मनोनयनको दिन तोकेको छ। त्यो मनोनयनको पूर्व तयारीका क्रममा राजनीतिक दलका प्रतिनिधिहरूलाई हामीले सम्पूर्ण कुराहरू बताएका छौँ र मनोनयनसँग सम्बन्धित र हामीलाई चाहिँ उम्मेदवारको योग्यता अयोग्यता र चाहिँ उम्मेदवारले चाहिँ पालना गर्नुपर्ने आचार संहिता लगायतका विषयमा सम्पूर्ण राजनीतिक दलहरूलाई चाहिँ उहाँहरूलाई जानकारी गराइसकेका छौँ र राजनीतिक दलहरूबाट पनि विभिन्न जिज्ञासाहरू उठेका छन्। त्यो जिज्ञासा पनि हामीले त्यही समाधान गरेर अब आजबाट हामी पूर्ण रूपमा जुन निर्वाचन आयोगले चाहिँ दिएको चाहिँ कार्यतालिकाको दिन पहिलो दिन आज निर्वाचन कार्यालय स्थापना गर्ने दिन, यस कार्यालय स्थापना गरेर हामीले निर्वाचन आयोगले तोके बमोजिमका कर्मचारी नियुक्ति गरेर पूर्ण रूपमा निर्वाचन प्रक्रियामा होमिएको अवस्था छ। मैले यहाँ कार्यतालिकाको केही विषय यहाँलाई भन्न चाहन्छु। हामी अब मुख्य दिन भनेको हाम्रो 11 र 12 गते, मैले अघि पनि भने, मनोनयन दर्ता हुने दिन दुई दिन चाहिँ अब यहाँका नगरपालिकामा चाहिँ 11वटा वडामा विभिन्न राजनीतिक दल प्लस र स्वतन्त्र उम्मेदवारहरू समेत प्रतिस्पर्धा गर्न पाउनुहुन्छ र उहाँहरूको चाहिँ उम्मेदवारी मनोनयन हामी 2 दिन गर्छौँ। त्यसपछि 12 गते नै हामी 5 बजेसम्म मनोनयनको काम सकिएपछि हामीले 6 बजे नामावली प्रकाशन गर्ने, मनोनयन दर्ता भएको सूची प्रकाशन गर्ने काम गर्छौँ। त्यसपछि हामीले 13 गतेको 10 बजेदेखि 5 बजेसम्म कुनै उम्मेदवारको विरुद्धमा कसैको उजुरी छ भने उजुरी लिने काम गर्छौँ। त्यसपछि 14 गते र 15 गते हामी 2 दिन 10 बजेदेखि 5 बजेसम्म हामीले मनोनयन पत्र जाँचबुझ गर्छौँ। उजुरीको जाँचबुझ त्यतिखेरै हुन्छ र उजुरी जाँचबुझ गर्ने क्रममा र मनोनयन जाँचबुझ गर्ने क्रममा कुनै उम्मेदवारको चाहिँ विरुद्धमा हाम्रो चाहिँ निर्वाचन स्थानीय तह निर्वाचन ऐनले चाहिँ उम्मेदवार चाहिँ यो अयोग्य हुने चाहिँ कुनै अवस्था देखियो, उजुरी गर्ने पक्षले चाहिँ प्रमाण पुर्याएको अवस्थामा उम्मेदवारको मनोनयन रद्दसम्म गर्ने अवस्था हुन्छ र उम्मेदवारको जाँचबुझ गरिसकेपछि र उम्मेदवारमा चाहिँ कसैको उम्मेदवारी रद्द भएन भने हामीले 15 गते 10 बजेदेखि 15 गते नै हामीले 5 बजेदेखि 6 बजेसम्म हामीले उम्मेदवारको नामावली, मनोनयनको उम्मेदवारको नामावली प्रकाशन गर्छौँ। त्यसपछि हामीले 16 गते 10 बजेदेखि 5 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय जुन कार्यतालिका छ, कसैले हामीले चाहिँ यहाँ निर्वाचन आयोगले चाहिँ डेभलप गरेका चाहिँ अनुसूची बमोजिमको फारम हामीले वितरण पछि पनि गर्छौँ, आज पनि गरेका छौँ। र उम्मेदवारी फिर्ता लिन कसैले चाहनुभयो भने हामीलाई यहाँ चाहिँ उम्मेदवारी फिर्ता लिन हामीलाई चाहिँ फारम भरेर बुझाउनुहुन्छ र उम्मेदवारी फिर्ता लिनका लागि 16 गते 10 बजेदेखि 17 बजेसम्म फिर्ता लिनका लागि यो गर्नुहुन्छ, हामीले फिर्ता गरिदिन्छौँ। र उम्मेदवारको अन्तिम नामावली प्रकाशन 16 गतेकै हामीले 6 बजेसम्म, 5 बजेदेखि 6 बजेसम्म उम्मेदवारी फिर्ता भएर बाँकी रहेको फिर्ता भएर बाँकी रहेकाको अन्तिम नामावली प्रकाशन हामीले गर्छौँ। त्यस्तै गरी हामीले 17 गते 10 बजेदेखि 5 बजेसम्म उम्मेदवारलाई चाहिँ अन्तिम नामावलीमा जो जो उम्मेदवार हुनुहुन्छ, राजनीतिक दलका उम्मेदवारलाई राजनीतिक दलकै चिन्ह र स्वतन्त्र उम्मेदवारलाई उहाँहरूले चाहिँ हाम्रो निर्देशिकाले भने बमोजिम, ऐनले भने बमोजिम त्यो प्रक्रिया अपनाएर निर्वाचन चिन्ह वितरण गर्ने काम गर्छौँ। र अन्तिम 17 गते पछाडि त्यसपछि हाम्रो चाहिँ कर्मचारी खटाउने, बुथ बुथमा कर्मचारी खटाउने, तिनीहरूलाई कर्मचारीलाई चाहिँ तालिम दिने, त्यसपछि हाम्रो चाहिँ मतदान केन्द्र चाहिँ अनुगमन गर्ने र मतदान केन्द्रमा चाहिँ कुनै अस्वस्थता देखियो भने हामीले त्यही बमोजिम रिपोर्टिङ गर्ने तयारीमा जोड्छौँ र अन्तिम 30 गतेको तयारीको लागि हामीले 17 गतेदेखि बाँकी रहेको समयमा 30 गतेको तयारीका लागि काम गर्छौँ र 30 गते यस नगर क्षेत्रका मतदाताले स्वतःस्फूर्त रूपमा स्वच्छ तरिकाले निर्वाचन गर्ने चाहिँ मतदान गर्ने चाहिँ वातावरण तयार गर्न हरसम्भव लागि पर्छौँ र चाहिँ 30 गते निर्वाचन कार्यक्रम निर्वाचनको चाहिँ समय समाप्त हुन्छ र हामी त्यही तयारीमा म लगायत चाहिँ मेरो टिम र त्यही तयारीमा जुटिरहेछ र चाहिँ हामीले समन्वय गर्दै, सुरक्षा निकायसँग समन्वय गर्दै, निर्वाचन आयोगसँग समन्वय गर्दै, प्रदेश निर्वाचन कार्यालयसँग समन्वय गर्दै र मुख्य निर्वाचन अधिकृतको कार्यालयसँग समन्वय गर्दै र काम गर्छौँ। त्यो बिचमा चाहिँ समन्वय गर्ने क्रममा पत्रकार साथीहरूको पनि हामीलाई सहयोग आवश्यक पर्छ र हाम्रो व्यस्तता यसरी नै 30 गतेसम्म रहन्छ र 30 गते जुन मतदान सकिएपछि त्यस पछाडि हामी मतगणनाको चरणमा प्रवेश गर्छौँ र मतगणनाको चरणमा फेरि एकचोटि सर्वदलीय बैठक गर्ने, त्यसपछि मतगणनालाई कसरी गर्ने, व्यवस्थित गर्ने र मतगणना कति समयसम्म गर्ने त्यो विषयमा हामी छलफल गर्छौँ र मतगणना सकिएपछि हामी घोषणा, मतगणना जहाँ सकिँदै जान्छ, वडाको सकिँदै जान्छ, हामी घोषणा गर्दै जान्छौँ र अन्तिममा नगर प्रमुख र उपप्रमुखको घोषणा गरेर हामीले उहाँहरूलाई प्रमाणपत्र दिएर निर्वाचन सकिन्छ। हस्।